यो रोल्पा जिल्लाको सदरमुकाम लिवाङ बजार हो। आज हामीहरू लिवाङ बजारबाट होलेरीतर्फ जाँदैछौँ। यो रोल्पा जिल्लाको होलेरी बजार माओवादी द्वन्द्वकालको ऐतिहासिक स्थान हो। 2052 साल फागुन 1 गते राति नेकपा माओवादीले यसै स्थानमा अवस्थित प्रहरी चौकीमा आक्रमण गरी सशस्त्र द्वन्द्वको घोषणा गरेको थियो। यो पहिलो आक्रमणमा कुनै मानवीय क्षति भएको थिएन। माओवादीले नेपाल प्रहरीका हतियार कब्जा गरेको थियो। 2058 साल आषाढ 28 गते यसै स्थानमा माओवादीले दोस्रो आक्रमण गर्यो। यस आक्रमणमा एकजना प्रहरी हवलदारको मृत्यु भयो र माओवादीले सम्पूर्ण हतियार र बन्दोबस्तीका सामानहरू कब्जा गरेर लगेका थिए। यसै घटनापछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा समेत दिएका थिए। त्यसैले पनि यो होलेरी माओवादी द्वन्द्वकालको एउटा ऐतिहासिक स्थान हो।
एउटा 25 हो।
एउटा 25 हो।
आगो तापेको 10 रुपियाँ।
ए, आगो तापेको 10 भनेपछि त 35 पऱ्यो। अन्डा र आगो तापे 35।
अन्डा मात्रै खाए 25।
25। ए, हामी बसेको यो जङ्गल रिसोर्ट यही हो। हामीले यो चाहिँ सिँगे घर चाहिँ दुईवटा कोठा भएको घर चाहिँ हामीले एक रातको लागि भाडामा ल्याइएको थियो। सुन्दरलाई यो लिवाङ बजार है, रोल्पा जिल्लाको सदरमुकाम यस्तो छ। ल, यो लिवाङ बजार, यो टुँडिखेल। कार्यालय भयो। यो हो पाकिस्तान जस्तो लाग्छ मलाई। लाग्छ कि त्यस्तै के। यहाँ सोध्नु परेन कि होइन?
चोर
चेकपोस्ट आउँछ अनि सोध्नु होला भने खानु।
यो होलेरी जाने बाटो यही हजुर। जुत्ता झुक्किन्छ कि भनेर कि।
होला।
यो होलेरी जाने बाटो यही हजुर। अन्त बनायो केटाकेटीले। अब वया छोडियो। तर खै त पनि थाहा भएन, अब विद्या होइन, अलिकति उकालो त छ।
छैन, तेर्सिन्छ।
यता अब नयाँ घरहरू। उता चाहिँ अलिकति उकालो छ त, कहाँबाट सट्ट चढ्ने, कहाँबाट सट्ट झर्ने हो नि त।
यत्र बस कहाँ जान्छ नि त?
यत्र बसहरू है। यहाँ त उयो नाइट चल्छ नि बाबु। रिउगा हो, रिउगा।
रेउगा।
रिगा हो नै? रिउगा।
रेउगा।
रेउगा कस्तो राम्रो रहेछ है।
रेउगा गाउँ।
रिउगाबाट हामी झर्ने हो कि हो?
रेउगा गाउँ तानेको पो। आहा है अलिअलि।
तल्लो गाउँ, तल्लो गाउँ कति राम्रा घर होइन, हेर्नु त पुराना घर रहेछ नि यहाँ तल्लो गाउँमा। तल्लो गाउँ यो माथिल्लो गाउँ त्यो भएर भनेको बनाएको हो कि होइन? हेर्नु त कस्तो राम्रो बस्ती छ। पारी कस्तो राम्रो।
त्यही पहिला जाने त होइन हामी।
होइन।
ऊ त्यो पारीको।
त्यता होइन कि जस्तो लाग्छ कि त्यो। सशस्त्र बल। रिट्ठा फेद हो।
रिट्ठा फेद यहाँ रहेछ।
रिट्ठा फेद।
यस्तो बजार यार, हेर्नु त यो ठाउँमा। यो पानी खान्छु मैले। त्यो फेरि अब त्यसै त्यसै गरेर
नडराउने रहेछन् के, सुन्दै सुनेनन् भेडाले त।
अनि त्यो के भन्छ?
त्यसै त भेडा त भन्दिनन् भाइ,
ए
त्यसै भेडा भन्छन् र बाटै छोडेछैनन् ती।
रुसाउँछ भने
कहाँ कसै कुरो सुन्दैन
यो पुल काटेपछि ए माडी खोला आउँछ नि यो। माडीको तिरैतिर हामी यहाँसम्म आयौँ, फेरि अब माडीलाई छोड्यौँ होइन, यो माडी छोडेर गयौँ। त्यहाँ झोलुङ्गे पुल पनि हो जानुभयो, पहिला सुरुमा त्यही थियो होला।
तिरैतिर अन्त र उता कता जाने हो?
अँ
उतै त्यहाँ छ मार्ग, उतै कता
माडीकै माडी यहाँबाट यता क्रस भएछ कि।
तिरैतिर माडीको तिरैतिर होला कि जाने।
ए गोर्खुले त्यो हो।
भोलि भोलि बिक्ने माडी
हामी आएको बाटो यस्तै गाडी आएको छ है।
ए खस्याङमा जान सक्यो भएछ।
ल यो माडी चौरबाट यत्तिकै यत्न आइसकेपछि यो माडी चौर बोर्ड
किलोमिटर घरती गाउँ 16 किलोमिटर, रोड 14 किलोमिटर।
यहाँ लेख्यो है अब यो घरती गाउँ 16 किलोमिटर, यो यतापट्टि जाने हो हामी
कता?
यता दारबोट 14 किलोमिटर,
हामी बल्ल 10 किलोमिटर आइएछ।
माडी चौर 0, यो माडी चौर हो।
0 किमी।
हामी जाने यो बाटो हो, यता होइन, यो हो कि त्यता हो? ए यो चाहिँ यो थवाङको किन लेखेन?
यता हो, पिच नछोड्नु भने यता हो कि यता?
पिच यता
यता हो, यता छ पिच यही बाटो भनेपछि त तर सोध्न पर्छ भाइ।
यता यता हुन्छ भने दाङबाट चाहिँ उहाँसम्मको थवाङसम्मको शहीद मार्ग हो क्या यसलाई। अब हामी शहीद मार्ग हिँडिरहेको छौँ है,
मार्ग भनेको
नाम बाटो नाम
अब उकालो जाने हो,
उकालो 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 जाने
यस्तो छ कि उकालो।
कहाँ जाने? होलेरी जाने होइन?
होलरी जाने हो, उकालै उकालो।
अनि घरती गाउँबाट आएका
यो होलरी जाने बाटोको एउटा भाइरल बाटो, यो भाइरल बाटो त यही त होला।
यही हो दाइ, उ ड्रोनबाट खिचेको त यो बाटो त भाइरल बाटो यही हो। किन कारको उहाँबाट लिएर गएको नि पाल्पा। यो राम्रो रहेछ विचित्र।
राम्रो सोधेर गएको।
भयो पहिले जसले तोसेको जान पहिले यस्तो गएकोले गएको उता सुकानी पाइँदैन बाबु कतै।
यिनी के हुन्?
खानेकुरा हुन्।
त्यो रिम्सक भन्ने त गाउँ त्यही ठ्याक्कै त्यही, ए यो भाइरल बाटोभन्दा माथि यतिकै माथि ठ्याक्कै होइन रिम्सक यो।
कहाँ जाने हो?
हामी त घरती गाउँ।
घरती गाउँ जाने हो?
घरती हो नि।
यिनकै गाउँ हो?
यिनकै गाउँ हो, घरती भाउजू।
ल घरती नि भाउजू।
जत्रै मनपर्छ।
हो।
बोर्डले दारबोट आयो होइन?
दारबोट।
ल यो दारबोट भन्ने ठाउँ छ। यहाँ के छ भने नारायणजी, तिनवटा पिलर छ, तिनवटा पिलरमा तिनवटा गेट छन् क्या, तिनतिर जाने।
ए, दारबोट बजार हो? ले युट्युबमा हेरेको थिएँ नि होइन?
होइन र, अब हामी सिधा उता जाने हो।
तिनवटा पिलरको तिनतिर जाने गेट, यस्तो मजाले सोचेर बनाएको रहेछ के।
तिनवटा गेट, एउटा दुईटा तिनवटा, यता एउटा गेट, यता एउटा गेट, यता एउटा। अब हामी जाने यता हो, यहाँ त्यस्तै पऱ्यो नि त होइन? यो चाहिँ बनायो तर इन्जिनियरलाई मान्न पर्छ है।
इन्जिनियरिङ राम्रो।
छवटा चाहिन्थ्यो बाबु तिनवटालाई त नियमले त तिन दुना छ होइन र? कति राम्रो रहेछ ल दारबोटको। ओहो यो पहाड नमुना पहाड।
अघि बस्ने चान्स छैन घर भोलि कोइरालो ऊ पानी फुलेछ। टिप्दिने भने टिपिदिन्छन् भन्छ एउटा मान्छेले।
यो
त्रिवेणी गाउँपालिका रहेछ गाउँ। ए ऊ रोल्पा नगरपालिका ऊ रहेछ।
अर्को नगरपालिका आएको हो।
गाउँपालिका।
के गाउँपालिका अरे?
त्रिवेणी गाउँपालिका।
त्रिवेणी गाउँपालिका आयौँ हामी।
रोल्पा जिल्ला त्रिवेणी।
यो तिला होइन र अब के हो?
तिला बजार, गैरी गाउँ समिति तिला बजार।
तिला बजार सिँचाइको लागि यो नयाँ पानी नाइट बनाउने यहाँ चाहिँ त्यो पनि रहेछ कि सानो सानो बजार रहेछ होइन? तिला बजार भन्नुहोस् त।
बजार हो यो।
होलेर जाने ठाउँ तिला बजार हो।
होलेरी जाने बाटोमा पर्ने तिला बजार। लिवाङबाट होलेरी जाने बेलामा बाटोमा देखिएको एउटा सुन्दर गाउँ।
गरगरे।
आयो।
गरगरे अन्त कहाँ थियो र नारायणजी?
गरगरे के?
कपिलवस्तुको छ त।
कहाँ कपिलवस्तु छ? रुद्रपुर उतापट्टि।
रुद्रपुर रूपन्देहीको।
ए, त्यहाँ पनि छैन।
यहाँ रोल्पाको पनि त रहेछ नि गरगरे।
हलेरी आउने बाटो।
हलेरी आउने बाटोमा।
हलेरी आउने बाटोमा गरगरे।
गरगरेको गाउँ हो यो।
गरगरे भनेको यहाँ यस्तो गरगर्दै खसेर हो कि?
गरेर हो क्या, यस्तो गरेर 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 पहिरो गर्छन् यसरी।
ए।
यसरी पहिरो गर्छन्।
यसरी आउँदाखेरि
ए हुन्छ, कस्तो हुन्छ?
हो र? हो र?
त्यसै गरी घुम्छ यसो।
ए।
त्यसलाई खिच्ने।
त्यही त।
यहीलाई त 12 बजीसम्म भयो
ओके।
यसलाई त
यिनी त यतै आनन्द छ।
ए, मम्मीको ठिक छ। मम्मी त अगाडि बसेको भिडियो गराइछ, उता पुरै कोरियोग्राफी भइछ।
युट्युबर हो त।
युट्युबरै हो त।
डाइरेक्टर अनि युट्युबर पुरा चाहिँ फोटो खिचार। अगाडि अगाडि बढ्ने मेरो उयो छैन, अब त पुरै गुन्जाइसै छैन।
हिँडेको ठाउँमा हिँड्ने।
अहिलेसम्मको डेन्जर पहिरो आएको छ नि, त्यही खिच्दैछ। अहिलेसम्मको हिँडाइको डेन्जर। ओके भाइ।
यस्तो बाटोबाट हामी पार गर्दैछौँ है।
यो चाहिँ यत्रो हेर न, कति राम्रो गाउँ फेरि यस्तोमा।
हेर त बिचरा, यस्तो पहिरोमा गएको ठाउँमा नि यस्तो
अब यहाँ चढाइ है। अब फेरि सट्टै चढाइ गर्ने हो। यो देखाएको थियो कति सानो गाउँ रहेछ। हामी अहिले त्यो फेरि पनि बाबु, यसरी हेर्ने बाटोबाट पहिला अनि हेर्ने, अनि कोही बेला यसले ल, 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 ल। हामी त छुट्टी फेरि।
नयाँ गाउँ थियो,
मुवा गाउँ। यतापट्टि आउने गाउँ मध्येको यो गाउँ पनि, यो
पुरानो बस्ती हो, अरण्यको माथि ठिक
स्कुल गर्दा धेरै गर्दा
भोलि छ मान्छे।
यही छिर्केर कता पुग्यो, कता पुग्यो?
आलु हो नि त,
हेर्नु, त्यो पहिरोमा जाने हो है, पहिरो गएको बाटोमा।
यस्तो बाटोमा हिँड्ने हो हामी।
यस्तो बाटोमा हिँड्ने हो, यसरी हिँड्ने हो, डराउँदै डराउँदै।
डराउँदै होइन, रमाउँदै।
दादा नडराउँदै, हामी डराउँदै डराउँदै डराउँदै।
रमाउने हो।
माथि पहिरो, माथि भिर, तलतिर भाङ्गाबारी रहेछ, भाङ्गाबारी, मनभरि पिर।
मनभरि पिर।
यस्तै छ जिन्दगी।
पहिरो त बहुत जान्छ होला कि।
यस्तो भिर छ, यता नि यस्तो छ फेरि। कसरी कता देखाउनु खै।
बिचरा यत्रो घर रहेछ।
साना घर है।
यतातिर अलि
बाङबारी यही त होइन बाबु? लेखेको बाङ यही हो कि के हो?
भाङ्गाबारी।
भाङ्गाबारी त यही हो कि हो? त्यो चढाएको भएछ कि? भाङ्गाबारी त हुनै
माथितिर होला कि? माथितिर
त्यहाँ साथी चाहिँ।
होलरी जाने बाटो है, बिचमा अलिकति
यहाँ पुल बन्दैछ है।
कच्ची बाटो छ।
पहिरो गएको पुल बन्दैछ।
पहिरोको व्यवस्थापन हो यो, कच्ची बाटो यसलाई भन्न मिल्दैन। स्थायी रूपले समाधान निकाल्दैछ पुल बनाएर।
हामी झरौँ है।
नै झर्नु पर्ने, ऊ त्यो ढुङ्गो फाल्नु पर्यो नारायणजी, त्यो ठोक्किन्छ पक्कै पनि।
कुन भाइ?
त्यही कनि कच्ची पायो भने त
कच्चीमा त अप्ठ्यारो मान्छ।
अप्ठ्यारो मानिहाल्छिन् कि। कति अप्ठ्यारो छ।
कहाँ जाने हो? जानुहुन्छ हामीसँग?
यस ल रोक्नुहोस् त प्लिज, मलाई पनि लैजानुहोस् होलेरीसम्म।
लाने भए त जान्छ, यत्तिको मान्छे लाने भनेपछि त जो पनि जान्छ नि होइन नारायणजी?
जो पनि जान्छ। कच्ची बाटो उकालो त दुखै मान्ने गाई, यति पनि यहाँ 2-5 मिटर 2 मिटर तिर बोर लाग्दो।
कति राम्रो।
सल्लाह घारी त आयो त, सल्लाहको घारी सुसाई आज मलाई बोलाउँछ। अन्डा त
एउटा 25 हो।
एउटा 25 हो।
आगो तापेको 10 रुपियाँ।
ए आगो तापेको 10 भनेपछि त 35 पऱ्यो। अन्डा र आगो तापे 35।
अन्डा मात्रै खाए 25।
25। ए त्यो त राम्रै रहेछ त, सुविधा चाहिँ रहेछ।
चिया पनि छ, पाउरोटी खान पाइन्छ।
र यस पटकको हाम्रो गन्तव्य होलरी बजारमा पुग्नुभन्दा केही पहिला एउटा सुन्दर गाउँ भेटियो। सानो बजार पनि हो यो। यस बजारको नाम दहबन रहेछ। को नाम के हो? दहबन। ए दहबन हो। ए
मायाले अरू नखाने कुरमुरे खान्छु भन्दै लैछिन् है।
यति किन खाने हो?
खाउले सबै खाउले।
हजुरले के भन्नु?
No no no.
मैले अन्डा खान्न, त्यही भएर कुरकुरे ल्याएको।
ल हामीहरू लिवाङबाट 63 किलोमिटरको सडक बाटो पार गरेर होलरी भन्नेमा आएका छौँ। यो रुन्टीगढी गाउँपालिकाको कार्यालय रहेछ। यो रुन्टीगढीमा पर्ने चाहिँ होइन? नाम त नयाँ नाम हो। माथिल्लै त होला नारायणजी बाटो त तल्लो त सानो छ। ल हामी चाहिँ अहिले रोल्पाको होलरी भन्ने स्थानमा आएका छौँ। यहीँबाट माओवादी युद्धको चाहिँ सुरुवात भएको थियो। यही चौकी हो है यो, यही चौकी हो। यो चौकीलाई अहिले जतातता राखिएको छ। यो चौकी थियो, यही चौकीमा चाहिँ गएका थिए। यतापट्टि प्रहरी र सेना, उताबाट माओवादी दस्ता त्यसरी आएछन्। उताबाट यो माओवादी दस्ता त्यता यताबाट आएर आक्रमण गरेका हुन्। यसमा करिब करिब 850 माओवादीहरू लडाकुहरू आएर चाहिँ यहाँ चाहिँ आक्रमण गरेका थिए। माओवादीहरूको 10 वर्षे सशस्त्र द्वन्द्वकालमा यस होलरीको महत्त्वपूर्ण स्थान रहेको छ। यो होलरीमा रहेको सुरक्षा बलको कार्यालयमा दुई पटक माओवादीहरूले आक्रमण गरेका थिए। 2052 साल फागुन 1 गते राति नेपाल कम्युनिस्ट पार्टी माओवादीले यसै स्थानमा रहेको प्रहरी चौकीमा आक्रमण गरी सशस्त्र द्वन्द्वको घोषणा गरेका थिए। यो पहिलो आक्रमणमा कुनै मानवीय क्षति भएको थिएन। माओवादीहरूले नेपाल प्रहरीका हतियारहरू आफ्नो कब्जामा लिएका थिए। 2058 साल असार 28 गते माओवादीहरूले यस स्थानमा दोस्रो आक्रमण गरे। झन्डै 850 माओवादी लडाकुहरूले यस स्थानमा आक्रमण गरी एकजना प्रहरी हवलदारको शहादत प्राप्त भएको थियो र माओवादीहरूले सम्पूर्ण हतियारहरू, बन्दोबस्तीका सामानहरू सबै कब्जा गरेर लगेका थिए। प्रहरी र सेनाका जवानहरूलाई समेत आफ्नो कब्जामा लिएका थिए।
यो हलेरी बजार हो?
यो हलेरी बजार। यता रहेछ कि मेन त?
यता रहेछ।
यता मेन रहेछ होइन?
यता रहेछ।
अहिले आजलाई उ गरौँ, फर्किन भोलि हेरौँला, भोलि चिया खाउँला होइन? अब यता यता जाऊँ।
माथि जाऊँ न।
कहाँनिर?
यसो हेरौँ न कस्तो हुन्छ।
यसो हेरौँ न।
अहिले आम्ला न त है। गाडी साडी राखेर।
यता त छैन।
गाडी रोकेर आम्ला त नजा मैले।
होइन, यति हो। यति होइन? यति चाहिँ हो।
होलेरी बजार है? दादा।
होलेरी बजार हो। यतातिर नभएका कि यतातिर भए त अब रिसोर्ट भन्दा त होटलमा बसेको हुन्थ्यो।
होटलमा ठिक हुन्छ। होला नि, यहाँ त रिसोर्ट भए, रिसोर्ट त भयो नि हुन्छ।
म भए त त्यति जति हुन्न।
स्वर्गद्वारी 26 किलोमिटर यो बाटो रहेछ।
पछि सोधौँला।
स्वर्गद्वारी राम्रो सोधौँला त्यही। सोधौँला।
त्यहीँ सोधौँला।
गाडीवाला सोध्नुपर्छ कि अरूलाई सोधेर?
के? यिनीहरूले त आफू जाने भए सबै भन्छन्। यता सबै स्टाफहरूको उ रहेछ होइन?
बस पार्कका होटल।
यी बस पार्कका होटलहरू चाहिँ यस्ता यिनीहरू।
बस्ने जस्तै छैन।
होइन, यता छैन। यतिकैमा चाहिँ एकाध होटल त हुनुपर्ने हो। होइन? यहाँ उ रहेछ। होलेरी बजार चाहिँ यस्तो छ।
होलेरी
यो त के हो त? पहिला बाहिर गाडी राखेर हेरौँ है हामीले।
बाहिर गाडी राखेर।
सोधौँ बुझौँ कोठा के हो कसो हो, छ कि छैन।
बाथरुम साथरुम सबै हेर्नु होला।
त राखेर हेरौँ म त्यता के नाम गरौँ। यस्तो गरेर नानीहरू। ल है, हामी सबै यसरी तयार भएछौँ।
म देखिनँ।
ए ल है, नारायणजी, शारदा बहिनी, माया खड्का।
मैले बानी दिदीले जुत्ता लाउन बहुत टाइम लाग्छ कि दिदीलाई जुत्ता लाउन।
यो चाहिँ होलेरीको बजारभन्दा थोरै यता आधी किलोमिटर 1 किलोमिटर यता वर आएपछि एउटा यो जङ्गल रिसोर्टमा आएर बसियो। तर रिसोर्टमा यस्तो छ, हेर्नुहोस् नि, नाम मात्रैका छन् नि बिस्तारै। यहाँ एउटा चाहिँ युनिक देखियो है, यो चाहिँ बाथरुममा चाहिँ यसरी ढुङ्गा हालेर नेचुरल चाहिँ बनाएको देखियो। अब हामीले पानी सानी खाएर अब हामी बिहान ठ्याक्क हिँड्न तयारीमा छौँ। ल।
तिमी जुत्ता खुट्टाले सार्दै यता ल्याउनु त बुढो।
हटाइदिनु मैले।
हामी बसेको यो जङ्गल रिसोर्ट यही हो। हामीले यो चाहिँ सिँगै घर चाहिँ दुईवटा कोठा भएको घर चाहिँ हामीले एक रातको लागि भाडामा ल्याइएको थियो। अनि त्यो हाम्रो भाडा पुरा भएर हामी हिँड्न थाल्यौँ। अब आज हाम्रो अब घर फर्किने दिन हो। ल आउनुहोस्। यो यस्तो छ, यस्तो छ यो यहाँ जङ्गल रिसोर्ट है यो।
बाई बाई जङ्गल रिसोर्टको हाम्रो क्याबिन।
ल। यहाँबाट एउटा चाहिँ के छ भने छक्क हिमाल चाहिँ देखिँदैछ। अब अहिले अलिक बिहान भएर देखिएन। यस्तो छ यो, यस्तो छ यो जङ्गल रिसोर्ट। ल यस्तो एकान्त जङ्गलको बिचमा, एकान्त शान्त। यहाँ एउटा चाहिँ के गुण रहेछ भने प्रत्येक उसमा यसरी बनाएको छ नि, केही बेला यसरी लगातार यस्तो छ।
ठाउँ त भयङ्कर मस्त हो।
ठाउँ राम्रो हो, यस्तो छ।
झोला त छोडेको छैन नि हामीले, अहिले नि।
सानो कालो ब्याग सानो। खै ठुलो हो खै।